दर्शकबिन, 34 वर्ष देशको सत्तामा बसेकाहरूले देश बिगारेको देशको जिम्मा लिनुपर्ने भन्दै रवि लामिछानेले केपी शर्मा ओली र नेपाली कांग्रेसप्रति निकै कडा प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले सुरुवातमै देखाएका संकेतहरूले आफूहरूलाई झस्काएको टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्तावमाथि छलफलमा भाग लिँदै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले आफ्नो कार्यकालमा विभिन्न भ्रष्टाचारबारे अनुसन्धान सुरु गरेकोमा त्यसलाई स्टन्ट भनेकोमा पनि आपत्ति जनाएका छन्। उनले भने, स्टन्ट होइन, हामी त्यसलाई आँट, विधि र साहस भन्छौँ। उनले केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासनमा निर्ममतापूर्वक बढ्छ भन्ने विश्वास गरे तापनि त्यो विश्वास डगमगाएको बताएका छन्। तर त्यो विश्वास डगमगायो जुन ढङ्गले सरकार बन्यो र विषय अगाडि बढाइयो। विश्वासको मत दिन पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुमा देखिएको छ त्यसले हामीलाई झस्काएको छ, रवि लामिछानेले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक योगदानको सम्मान गर्दा गर्दै पनि आफूहरूले अनुसन्धान गरिरहेको विषय बालकोटमा गीत गाउँदै गरेको देखिएको बताएका छन्। केही दिन अघि काङ्ग्रेस सांसद विनोद चौधरी केपी शर्मा ओलीको निजी निवास बालकोटमा पुगेर गीत गाउन पुगेको प्रति रवि लामिछानेले कटाक्ष गरेका छन्। चौधरीमाथि बाँसबारी छाला जुत्ताको जग्गाबारे अनुसन्धान भइरहेको छ। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को को गयो, सांसद र देशलाई राम्रोसँग थाहा छ, रवि लामिछानेले भनेका छन्। अनि प्रश्न उठ्यो, बाल मन्दिरको विषय उठ्यो। उनले गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्ने भए पनि बताएका छन्। उनले 7 बुँदे मध्ये चौथो बुँदामा मात्र केन्द्रित हुने त होइन भन्ने प्रश्न गरेका छन्। उनले आफू सरकारमा गएको 5 महिनामा देशको हरिबिजोको बनाएको हो भन्दै 34 वर्षमा देशमा सत्तामा बसेकाहरूले देश बिगारेको र जिम्मा लिनुपर्ने भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशलाई बर्बाद पारेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मुलुकमा राजनीतिक अस्थिरताको कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकमा राजनीतिक अस्थिरताको कारण काङ्ग्रेस र नेकपा एमाले भएको उनले बताएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्ने जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। उनले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको बताएका छन्। उनले काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याउँदा पनि स्थिरता नभएको बताउँदै उनले संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न आवश्यक रहेको समेत बताएका छन्। उनले न्यायालयमा पार्टीका कारिन्दा नियुक्त गरेर मुलुकमा सुशासन कायम हुन नसक्ने ठोकुवा गरेका छन्। मुलुकको राजनीतिक अस्थिरताको कारणमा जानु नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई जङ्गीको शैलीमा हुकुमी निर्देशन दिएको भन्दै माओवादी केन्द्रले आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइन विद्युत भुक्तानी विवाद तत्काल समाधान गर्ने गरी काम गर्न जङ्गबहादुरको शैलीमा निर्देशन दिएको भन्दै आपत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै प्राधिकरणका एमडीलाई हुकुमी शैलीमा निर्देशन दिएको भन्दै उनले आपत्ति जनाएका हुन्। सापकोटाले यो सरकार किन र कसका लागि बनेको त्यो प्रष्ट भएको पनि दावी गरेका छन्। 3 चरणमा यस विषयमा विवाद रहेको छ। हाम्रो सांसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै तयार पारेको छ। यसमा 8 बुँदामा निर्देशन जारी गर्ने उल्लेख गरेको छ। विद्युत नियमन आयोगले समेत यसलाई गम्भीरतापूर्वक लिएको छ र यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। विद्युत प्राधिकरणले विभिन्न समयमा पटक पटक उपसमिति बनाएको छ र त्यसले सुझाव पेश गरेको छ। त्यसका आधारमा प्रचण्ड नेतृत्वको निवर्तमान सरकारले प्रश्न निर्देशनका साथ समस्याको समाधान गर्ने भनेको थियो, तर अहिले सरकारले यसलाई उल्ट्याउने कोसिस गरिरहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश गरिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सो रिटमा सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सुन्न।
रहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम प्रधान न्यायाधीश समक्ष पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। गत असार 28 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसक्नु भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय अमालले धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। तर यति बेला प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई नेकपा माओवादीले प्रश्न उठाउँदै गिरिबन्धु टी स्टेट लगायतका प्रकरण के गर्नुहुन्छ भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति कार्यक्रम र बजेट पारित अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिएको अभिव्यक्ति जनतालाई भ्रम दिने गरी आएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभामा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै तर त्यस विषयमा के हुन्छ भनी सरकारलाई उनले प्रश्न गरेका हुन्। उपमहासचिव वर्षमान पुन अनन्तले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुगाउन सरकार र नेकपा एमाले मिलेर सरकार बनाएको आरोप, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाब आफूहरूले चाहिएको बताएका छन्। उनले भने आज प्रधानमन्त्रीले ज्यूले जति कुराहरू गर्नु भएको छ नि ती कुराहरू भाषणमा मात्रै सीमित हुनेछन्, किनभने त्यसलाई कार्यक्रमले बजेट समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झोक्क्याउने खेल खालको कुरा हुन्छ। यसो नगरिदिनु होला भन्ने मेरो अनुरोध हो, किनभने जिम्मेवार मान्छे चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे यो कुरा नबुझेर होइन, अलिकति जनतालाई भ्रम दिने ढङ्गले कुराहरू नगरिदिनुहोस्, मेरो यो अनुरोध छ, उनले बताएका छन्। र मैले भन्न खोजेको कुरा के हो भने आज भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विभिन्न फाइल खोल्ने बित्तिकै नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठाउँदै गर्दा यहाँ नेपाली काङ्ग्रेसका माननीय मन्त्रीज्यूहरूले ती एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली काङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त्यही हाउसमा अपोजिसनमा हुँदा Giribandhu tea estate, Giribandhu tea estate भनियो, के हुन्छ यसमा? यसमा हामीले जवाबको अपेक्षा गरेका छौँ, नेपाली जनताले यसको जवाबको अपेक्षा गरेको छ। उपमहासचिव वर्षमान पुन अनन्तले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालका सांसदले रोस्टममै मैले नै 5000 घुस दिएर आएको भन्दै बताएपछि यति बेला हङ्गामा र चर्चा चलेको छ। जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र महतोले बिचौलिया र भ्रष्टाचारले जरा गाडेको बताउँदै हालै मात्र आफूले 5000 रुपियाँ घुस दिनु परेको उनले सांसदमै सुनाएका छन्। विश्वासको मत लिन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राखेको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै जसपाका सांसद महतोले निजामती कर्मचारीको तलब निकै कम भएको बताएका छन्। तलब कम भएका कारण उनीहरूले घुस खाने गरेको भन्दै उनले म भूपू मन्त्री मैले नै हिजो शिक्षा मन्त्रालयको सानो टिमीमा 5000 घुस दिएर आएको छु। उनका अनुसार छोराको सर्टिफिकेट इक्विभेलेन्ट गर्नुपर्ने थियो। 11 बजे गएको छोरालाई त्यो मिलेन भनेर 3 बजेसम्म काम नगरिदिएको उनले बताएका छन्। म आफै गएँ, एउटा अधिकृतले कागज मिलेको छैन भन्यो, त्यसपछि चिया खाने समय भयो भन्दै बाहिर गएको भन्दै उनले भने 4 बजेसम्म कुनै कर्मचारी आएनन्, म गएर बिचौलियालाई 5000 रुपियाँ दिए, 5 मिनटमा काम भएको भन्दै रोस्टममै उनले बताएका छन्। दर्शक महानुभावहरू, घुस लिने र दिने दुवै अपराधी हुन्। यी सांसद र ती घुस लिने कर्मचारीलाई कस्तो सजाय हुनुपर्दछ? नेपाल सक्ने, नेपाल सिद्धाउने भ्रष्टाचारीहरूलाई तपाईँहरूले दर्शक महानुभावहरू अवश्य पनि प्रतिक्रिया र कमेन्ट बक्समा गई एउटा सुझाव छाड्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता संसद विघटन सम्झाउँदै माधव कुमार नेपालले केपी शर्मा ओलीलाई शुभकामना दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिँदै यसअघि संसद विघटन गरेको विषय स्मरण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धीको प्रस्तावमाथि बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा गरेको संसद विघटनको सम्झना गराएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पूर्व पुनर्मूल्याङ्कन गर्न आग्रह गरेका छन्। विगतमा करिब 2/3 सरकार किन ढालेको भन्ने प्रश्न गर्दै नेपालले काङ्ग्रेसका केही नेताहरू एमालेसँग मिलेकोमा खुसी भए पनि तेस्रो तहका नेता र साधारण कार्यकर्ता खुसी नभएको बताएका छन्। नेता माधव कुमार नेपालले राजनीतिक स्थिरताका नाममा अर्को जङ्गबहादुर नखोजिएको बताउँदै शक्तिको केन्द्रकरणबाट स्वेच्छाचारिता जन्मिने डर भएको पनि बताएका छन्। संसद विघटन उनले केपी शर्मा ओलीले गरेको पालामा सम्झाइदिएका छन्। दर्शकबिन, यसैबीच यता विश्वासको मत मागेर टाप कसेपछि सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफललाई महत्त्व नदिएको पाइएको छ। आफैले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफल जारी रहँदा केपी शर्मा ओली बैठक स्थलबाट बाहिरिएका हुन्। आइतबार प्रतिनिधि सभामा आफ्नो प्रस्ताव पेश भए पनि केही बेर बैठकमा बसेका उनी माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले धारणा राख्ने बेलामा बाहिरिएका हुन्। पुनले बोल्ने पुरा अवधिसम्म नआएका उनी त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बोल्ने पालामा आएनन् पनि आएका थिएनन् भने राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्रीलाई बैठकमा नदेखेपछि व्यङ्ग्य गर्न भ्याएका थिए। प्रधानमन्त्रीजीले कतैबाट सुनिराख्नु भएकै होला, बधाई दिन चाहन्छु उनले बैठकमा भनेका थिए। उनले केपी शर्मा ओली प्रधानमन्त्री बन्दा स्वाभाविक रूपमा आफू खुसी हुने पनि बताए। उनले गएको चुनावमा तालमेल गरेको पनि स्मरण गरेका थिए, तर विश्वासको मत भने आफूले नदिने राजेन्द्र लिङ्गदेलले बताएका थिए। दर्शकबिन, यसैबीच यता सांसदलाई पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै सुशासनका कारण सरकार ढल्यो, अब सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस् भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ध्यान नदिई सशक्त प्रतिपक्षको भूमिका खेल्न निर्देशन दिएका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका प्रचण्डले अघिल्लो सरकारले अगाडि बढाएको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सशक्त भूमिका खेल्न निर्देशन दिएका छन्। बैठकबारे जानकारी दिँदै सांसद लेखनाथ दाहालले पार्टीको ध्यान सरकारभन्दा पनि प्रतिपक्षको भूमिका बलियो र प्रभावकारी बनाउने बारे छलफल भएको बताएका छन्। अध्यक्षले सरकार ढाल्नुको कारणबारे सांसदलाई ब्रिफिङ गर्नुभयो। अब पार्टीको ध्यान सरकार निर्माणभन्दा पनि सशक्त प्रतिपक्षको भूमिका खेल्नेमा हुनेछ। मेरो नेतृत्वको सरकारले सुशासनलाई अगाडि बढाएपछि सरकार ढालिएको हो। ओली सरकारको काम कारबाही हेरेर सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस्, प्रचण्डको भनाइ उद्धृत गर्दै दाहालले भनेका छन्। बैठकमा सांसदहरूले माओवादी नेतृत्वको सरकार ढाल्नुको कारणबारे प्रचण्डमाथि प्रश्न उठाएका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्न सांसदहरूलाई दलले हेप लगाएको छ। दर्शकबिन, यसैबीच यता संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या गरिएको सांसद सुमना श्रेष्ठले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या नेपाली काङ्ग्रेसले गरेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद श्रेष्ठले संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर उपसभामुखको चरित्र हत्या गरिएको उनले आरोप लगाएकी छन्। यसैबीच उनले सांसद श्रेष्ठले आफूहरू छानबिनका लागि तयार रहेको भन्दै छानबिन गर्ने नै भए भुटानी शरणार्थीको पनि छानबिन गर्नुपर्ने उनले बताएकी छन्।